दर्शकवृन्द नमस्कार। ओलीले चिनिया राष्ट्रपतिसँग लिपुलेखबारे अडान लिएपछि भारतीय सञ्चार माध्यमले गरे आलोचना। भारतीय गोदी मिडियामा चल्यो रुवाबासी। दर्शकवृन्द, यता मोदी र सी बीच 50 मिनट कुराकानी, यी हुन् छलफलका विषय। के के भए त छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओलीसँग जनार्दनको सामूहिक तस्बिर के हो वास्तविकता, आउनुहोस् यसमा पनि विशेष खबर छ। दुर्घटनामा मोटरसाइकल चालकको मृत्यु। दर्शकवृन्द, दुर्गा प्रसाईसहित 50 जना विरुद्धको मुद्दामा अन्तिम सुनवाईको लागि पेशी तोकियो। देशभर 7 ठाउँमा दसैँका लागि सुकिला नोट लिन सकिने। सुनको मूल्य नयाँ रेकर्ड कतिमा हुँदैछ किनबेच, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। पहिरोले पुल पुर्यो, मध्यपहाडी राजमार्ग अवरुद्ध। दर्शकवृन्द, मोरङमा 8 महिनामा राज्यको नियन्त्रणमा रहेका 8 जनाको मृत्यु। हैजा प्रभावित वीरगञ्जमा सुरक्षा निकायका स्वास्थ्यमा जनशक्ति र औषधि उपलब्ध गराउँछौँ, गृहमन्त्री रमेश लेखकको भनाई। दर्शकवृन्द, रविलाई 9 आकांक्षी उम्मेद्वारको एकसाथ पाएनन् भेट्न, पालै पालो भेट्दै। दर्शकवृन्द, यता रोकिएन विद्याको पाइला, एमाले नेता कार्यकर्ताबाटै 51 किलो मालाको भारी। छोरीलाई संसारमा ल्याएर आफू विदा भइन् सांसद पुन, 1 वर्ष अघि भएको थियो विवाह। र विद्या भण्डारी फ्याक्टर, ओलीलाई निल्नु न ओकल्नु, अन्यलाई सही नसक्नु। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शनिबार भएको भेटघाट लिपुलेखको विषय उठाएको समाचारले भारतीय सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशन गरेका छन्। द हिन्दू पत्रिकाले बेजिङ स्थित नेपाली राजदूतावासबाट जारी विज्ञप्तिलाई उद्धृत गर्दै प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेख पासको बाटो हुँदै भारत र चीनले व्यापार पुनः आरम्भ गर्ने सहमतिप्रति नेपाल कडा आपत्ति रहेको कुरा बताएको उल्लेख गरेको छ। त्यस्तै न्युज 18ले सङ्घाई कोअपरेसन अर्गनाइजेसन शिखर बैठकको पूर्व सन्ध्यामा चीनको थ्यान्चिङ सहरमा प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीचको वार्तामा सन् 1816को सुगौली सन्धि बमोजिम महाकाली नदीभन्दा पूर्वका सबै भूभाग नेपालको भएको ओलीले स्पष्ट पारेको र चीनले भारतसँग त्यस भूभाग मार्फत व्यापार गर्ने सहमति गर्नु आपत्तिजनक रहेको बताएको समाचार प्रकाशन गरेको छ। उता जी न्युजले थ्यान्चिन स्टेट गेस्ट हाउसमा ओली र सी बीचको वार्तामा ओलीले लिपुलेख पास हुँदै भारत र चीन व्यापारका खोल्ने सहमतिमा नेपालको आपत्ति रहेको कुरा बताएको भनी परराष्ट्र सचिव अमृत बहादुर राईले दिएको बयानले समाचारमा उल्लेख गरेको छ। त्यस्तै फर्स्ट पोस्टले प्रधानमन्त्री ओलीले नेपालको सार्वभौम सत्ता कायम गर्ने विषयमा चीनसँग सहकार्य हुने विश्वास राखेको भनी समाचार दिएको छ। चीन यस विषयमा मौन रहेको पनि उनले गरेको छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको आधिकारिक विज्ञप्तिमा लिपुलेखको सन्दर्भमा नउठाइएको फर्स्ट पोस्टले लेखेको छ। दर्शकवृन्द, त्यस्तै ट्राइब्युन इन्डियनले लिपुलेख नेपालको भूभाग भएको स्पष्ट पार्दै भारत र चीनले त्यो पासको बाटो हुँदै सीमा व्यापार गर्ने सहमति गरेकोमा नेपाल कडा आपत्ति रहेको बताएको भनी समाचार प्रकाशन गरेको छ। उता नवभारत टाइमले लिपुलेख मार्फत सीमा व्यापार गर्न भारत र चीनले हालै गरेको सहमतिलाई उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यो क्षेत्र नेपालको भएको र नेपाल सरकारले द्विदेशीय सहमतिमा कडा आपत्ति उठाएको समाचार दिएको छ। दर्शकवृन्द, नवभारत टाइम्समा प्रकाशित समाचारको हेडलाइन गैर कूटनीतिक किसिमको छ। त्यसको आशय छ, भारत र चीनको सम्बन्ध नेपालले कसरी आपत्ति, सी जिनपिङ अगाडि चिच्याए, ओली अलापे सम्प्रभुको राग भनी अपमानजनक हेडलाइन प्रस्तुत गरिएको छ। त्यस्तै दैनिक जागरणले पनि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपतिसँग जनाएको आपत्तिको समाचार बनाएको छ। उसको हेडलाइन पनि गैर कूटनीतिक छ। भारत र चीनको सम्बन्धमा किन चासो दिँदैछ नेपाल, ओलीले जिनपिङसँग आपत्ति जनाउँदा पाएनन् कुनै भाउ भन्ने आशयमा हेडलाइन दिएको छ। उता आजतकले पनि सीसँगको बैठकमा ओलीले लिपुलेख सीमा व्यापार सहमतिको विरोध गरेको समाचार दिएको छ। भारतले नेपालको दाबी सही नभएको भन्दै आएको पनि समाचार उल्लेख गरेको छ। यो सँगै दर्शकवृन्द, भारतीय गोदी मिडियामा रुवाबासी चलेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 31 असार 2081 का दिन राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्रीमा नियुक्त गर्न साथ शपथ ग्रहण अघि नै एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेट्न उनको निवास पुगेका थिए। पूर्व राष्ट्रपति भण्डारीसँग भेटमा ओलीले एमालेको नेतृत्वमा सरकार बन्ने भएको जानकारी गराए। त्यस लगत्तै उनले राजनीतिमा सक्रिय भएर पार्टीको मोर्चा सम्हाल्नका लागि भण्डारीसँग परामर्श पनि गरेका थिए। त्यसको एक वर्ष र केही दिनपछि 6 साउन 2082 को मध्यरातमा सकिएको एमाले केन्द्रीय समितिको बैठकले भण्डारीको सदस्यता रोक्ने निर्णय उनै ओलीले गराएका थिए। यसपछि सतहमा स्पष्ट रूपमा देखिएको छ ओली भण्डारी दुई खेमा। त्यसअघि सदस्यताको विवाद समाधानको विषयका लागि ओली भण्डारी भेट बालुवाटारमा एकपटक र च्यासलमा एकपटक भएको थियो। अहिले ओली भण्डारीको खेतो खन्न पछि परेका छैनन्। प्रधानमन्त्री रूपमा चीन भ्रमण रहेका ओलीले त्यसै काठमाडौँ विभिन्न चरण कार्यक्रम मध्ये एकमा भनेका थिए, उहाँलाई मैले जति कसैले पनि सम्मान दिएन, तर उहाँ सक्रिय हुँदा के हुन्छ, भीम रावलको हालत हुन्छ, उनी कारबाही गर्नुपर्ने पनि हुन सक्छ। ओलीको भनाइ स्पष्ट सङ्केत छ कि भण्डारीको सदस्यता कानुन सक्रिय हुन सक्छ र महाअधिवेशन अध्यक्षमा प्रतिस्पर्धा गरेको खण्डमा पराजित हुने छिन्, त्यसपछि पार्टीले लख्न सकिन्छ भन्ने नै ओलीको भनाइको तात्पर्य हो। त्यसै बेलामा भण्डारी च्याप्टर ओलीका निम्ति लिनु न ओकल्नु भएको छ। यसका दुई मजबुत दलिल पनि छन्। एउटा अन्तर्वार्तामा ओली आफै भण्डारी सक्रिय राजनीतिमा आउन सक्ने बताएका थिए, जुन भिडियो यत्रतत्र सर्वत्र भइसकेको छ। अर्को भण्डारीको राजनीतिक सक्रियता र कार्यकर्ताको ठुलो पङ्क्तिको जमाना देख्नु पनि हो। भण्डारीको सक्रियता महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल लगायत ओलीको वरिपरि रहेका नेतालाई चाहिँ सही नसक्नु भएको छ। उनीहरूले पनि भण्डारीले रोक्न नसक्ने आधार छन्। एउटा अन्तर्वार्ता महासचिव पोखरेलले भनेका थिए, उहाँको सदस्यता नवीकरण भइसकेको छ, एक वर्ष अघि नै भएको थियो। भण्डारी कानुनी आधारका निम्ति सक्रिय हुने हो भने एमाले केन्द्रीय समितिको निर्णय अवैध ठहर हुने पर्याप्त आधार तयार छन्। यस्तो किन भयो? दर्शक पनि उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली खुलेर नै भण्डारीको पक्षमा उत्रिएका छन्। संविधानले रोक्न नसक्ने चिजलाई कसैले रोक्छु भनेर हुन सकिन्न, राजनीतिमा पूर्व राष्ट्रपति आउन सक्नुहुन्छ, पाण्डे लगायतले राखेको तर्क थियो। केन्द्रीय समितिमा मौन रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने आजभोलि खुल्न थालेका छन्। भण्डारीको पक्षमा उभिएका उनले ओलीमाथि कटाक्ष गरी भनेका छन्, म जहाँ उभिए त्यहीँ संस्थापन हो। हुन पनि उनी उभिएको पक्षले नै एमाले महाधिवेशनमा बाजी मारेको विगतका सबै उदाहरण रहेका छन्। एमालेमा अध्यक्ष ओलीको चाकरी गरेर राजनीतिक भन्दा पनि अराजनैतिक गतिविधि र विषयान्तर हुन थालेको बुझाइ भण्डारी राष्ट्रपति रहँदाका सल्लाहकार सुबोधराज प्याकुरेलले रहेको छ। ओली सरकारले दिएको दक्षिण कोरियाको राजदूत पद त्याग गरेको प्याकुरेलले भनेका छन्, कहिले म एक कार्यकालको भन्दा बढी बस्दिनँ भनेको छ, कहिले मभन्दा बाहेक कोही छैन भनेको छ। कसले बिगारेको यो? यो तिमीहरू बिगारिरहेका छन् जो 2 बजे राति अध्यक्षसँग भनेर फेसबुकमा तस्बिर राख्छन्। यो तहको चाकरी चल्छ। ओली आफै वैचारिक भन्दा पनि घेराको सल्लाहका कारण चिप्लिन थालेको बुझाइ एमालेमा रहेको छ। दर्शकवृन्द, जे भए पनि भण्डारीको राजनीतिक गतिविधिले एमाले एउटा नयाँ तरङ्ग देखा परेको छ। त्यसको बाध्यका रूपमा ओलीलाई खेतो खन्ने पनि नयाँ पुस्ताका फरक राजनीति गरिरहेका काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको भेट, राजसभा प्रवक्ता मनिष झाको भेट तथा अन्य राजनीतिक दलका वरिष्ठ नेताहरूसँग भेटवार्तामा छर्लङ्ग देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रूपन्देही 3 मा कार्तिक 17 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनलाई उम्मेद्वार चयनको अन्तिम तयारीमा जुटिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका आकांक्षीहरू आइतबार पार्टी सभापति रवि लामिछानेले भेट्न नक्खु कारागार पुगेका छन्। दर्शकवृन्द, पार्टीका 9 आकांक्षीहरू नक्खु कारागार पुगेर पालै पालो सभापतिसँग भेट गरेका छन्। उनीहरूले एकैपटक भेट्ने योजना बनाएका थिए, तर कारागार प्रशासनले दुईजनाभन्दा बढीलाई एकैचोटि भेट्न अनुमति नदिएपछि पालैपालो भेट्नु परेको हो। राजसभाबाट रूपन्देही 3 को उम्मेदवारका लागि आकांक्षा देखाउनेहरूमा कुसुम महर्जन, मधु अर्याल, सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, रचना छेत्री, पुनम कुमारी अग्रवाल रहेका छन्। सभापति लामिछाने हाल सुप्रिम सहकारी ठगी प्रकरण संलग्न रहेको आरोपमा पूर्वपक्षका लागि ललितपुर स्थित नक्खु कारागार थुनामा रहेका छन्। आगामी उपनिर्वाचनलाई लिएर राजसभाभित्र तीव्र प्रतिस्पर्धा देखिएको छ। उम्मेद्वार चयनको अन्तिम निर्णय गर्न नेतृत्वसँग प्रत्यक्ष संवाद गर्न आकांक्षीहरू कारागार पुगेको पार्टी स्रोतले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 7 वर्षपछि चीन पुगेका प्रधानमन्त्री नरेन्द्र मोदीले आज चिनिया राष्ट्रपति सी जिनपिङलाई भेटेका छन्। दुईजनाबीच 50 मिनट कुराकानी भयो। कुराकानी क्रममा मोदीले भने, गत वर्ष कजानमा हामीले धेरै उपयोगी छलफल गरेका थियौँ, जसले हाम्रो सम्बन्ध सुधार ल्यायो। सीमाबाट सेना फिर्ता भएपछि शान्ति र स्थिरताको वातावरण सिर्जना भएको छ। विशेष प्रतिनिधिहरू सीमा मुद्दामा सहमतिमा पुगेका छन्। कैलाश मानसरोवर यात्रा पुनः सुरु भएको छ र दुई देशहरू बीच सिधा उडानहरू पनि पुनः सुरु भइरहेको छ। भेटपछि सीले प्रधानमन्त्री मोदीलाई भेट्न पाउँदा खुसी लागेको बताएका छन्। चिनिया राष्ट्रपतिले भारत र चीन एकसाथ आउनु महत्त्वपूर्ण भएको बताएका छन्। साथै दर्शकवृन्द, मोदीले भारत चीन बीचको सहकार्य 2.8 अर्ब जनतालाई फाइदा पुग्ने र यसले सम्पूर्ण मानवता कल्याणको बाटो खोल्ने पनि बताएका छन्। उनीहरूले पारस्परिक विश्वास र सम्मानको आधारमा सम्बन्धलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। गलवान झडपपछि मोदीको पहिलो चीन भ्रमण हो। जापानको 2 दिने भ्रमणपछि मोदी शनिबार साँझ चीन पुगेका थिए, जुन 2020मा भएको गलवान झडपपछि भारत चीन सम्बन्ध बिग्रिएको थियो। यो भ्रमणको उद्देश्य दुई देशबीचको सीमा विवाद कम गर्नु पनि हो। मोदी आज तियानजिया सहरमा आयोजना हुने सङ्घाई सहयोग सङ्गठन एससीओको बैठकमा भाग लिनेछन्। यसपटक इतिहासकै सबैभन्दा ठूलो एससीओ शिखर सम्मेलन चीनमा आयोजना हुँदैछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्मासँग सम्बन्धित एउटा तस्बिर अहिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षका नेता तथा कार्यकर्ताहरूले सामाजिक सञ्जाल निकै जोडतोडले सेयर गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बसेर खिचेको सामूहिक तस्बिर उनीहरूले क्रप गरेर केही दिनदेखि सामाजिक सञ्जाल राजनीतिमा ग्रुपमा सेयर गरेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल भाइरल भइरहेको उक्त तस्बिर डाइनिङ टेबलको बायाँतर्फ ओलीसँग बसेर शर्मा डिनर खाइरहेको देखिन्छ। सोही रोमा प्रधानमन्त्री ओली, उनको धर्मपत्नी राधिका शाक्य, राजनीतिक सल्लाहकार विष्णु रिमाल बसेका छन्। दायाँतर्फ परराष्ट्र मन्त्री डाक्टर आरजु राणा, काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउद, जनता समाजवादीका उपाध्यक्ष राजकिशोर यादव र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा सँगै बसेका छन्। तर यो तस्बिर हालसालै प्रधानमन्त्री निवास बालुवाटार कार्यालय सिंहदरबार वा कुनै रिसोर्ट वा कुनै नेताको घरमा खिचेको होइन। चैत 19 गतेदेखि 23 गतेसम्म थाइल्यान्डको राजधानी ब्याङ्ककमा भएको बिमस्टेक बैठकमा प्रधानमन्त्री ओलीसहित विभिन्न राजनीतिक दलका नेताहरू भाग लिन गएको बेला खिचिएको तस्बिर हो। पार्टीभित्र पछिल्लो समय अध्यक्ष प्रचण्ड शर्माबीच अन्तर सङ्घर्ष चर्किरहेको बेला राजनीतिक पूर्वाग्रह राखेर शर्माको तस्बिर सेयर गरेको प्रष्ट देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजावादी आन्दोलन क्रममा चैत 15 को तीनकुने घटनामा संलग्न दुर्गा प्रसाई सहित 50 जना विरुद्धको मुद्दामा अन्तिम सुनवाईका जिल्ला अदालत काठमाडौँमा पेशी तोकिएको छ। न्यायाधीश उमानाथ गौतमको इजलासमा सुनवाईका लागि पहिलो नम्बरमै पेशी तोकिएको हो। दर्शकवृन्द, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ राजद्रोह, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध लगायतको कसुरमा दुर्गा प्रसाई सहितलाई मुद्दा दायर गरेको थियो। यसअघि जेठ 30मा न्यायाधीश ध्रुवराज कार्कीको इजलासले ज्यान मुद्दामा अभियोजन गरिएका मध्ये जम्मा 7 जनाले थुनामा पठाउन आदेश गरेको थियो। सो उप प्रसाई सहित 4 जना उच्च अदालत पुगेका थिए। उच्चले धरौटीमा छाड्न आदेश दिएपछि प्रसाई रिहा भएका थिए। राजावादीको हिंसामा प्रसन्न प्रसाईले प्रहरीलाई किच्ने गरी गाडी कुदाएका थिए। उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चार गृह र व्यापारिक केन्द्रमा ढुङ्गामुढा, आगजनी, तोडफोड र लुटपाट गरेको थियो। हिंसात्मक घटना परी एकजना पत्रकारसहित 2 जनाको ज्यान गएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कले आउँदै गरेको दसैँका लागि सुकिला नोट सटै सुविधाको व्यवस्था गरेको छ। हरेक वर्ष यस वर्ष पनि ब्याङ्कले भदौ 29 गतेबाट सर्वसाधारण सुकिला नोट साट्न सक्ने सुविधा दिएको छ। केन्द्रीय ब्याङ्कका अनुसार काठमाडौँसहित देशका 7वटा स्थानबाट सर्वसाधारण सुकिला नोट साट्न पाउने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभागका अनुसार विभागको थापाथली स्थित कार्यालय तथा सोका 7वटा प्रदेश कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सटै सुविधा प्रदान गरिनेछ। यस्तै इजाजत प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट सर्वसाधारणका साथै सङ्घ संस्थाले कारोबारको समय नोट सटै हुने जनाइएको छ। असोज 16 गते दसैँको टीकालाई लक्षित गर्दै राष्ट्र ब्याङ्कले भदौ 29 गतेदेखि असोज 10 गतेसम्म नयाँ तथा सुकिला नोट साट्ने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा आज सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाली सुन चाँदी व्यवसायी महासङ्घ अनुसार छापावाला सुन आज तोलाको 3000ले बढेर 2,03,600 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार सुनको मूल्य तोलाको 2,06,000 रुपियाँ थियो। यो मूल्य वृद्धिसँगै सुनले नयाँ कीर्तिमान बनाएको छ। त्यस्तै चाँदीको मूल्य पनि आज उल्लेखनीय रूपमा बढेको छ। महासङ्घ अनुसार चाँदी आज तोलामा 65 रुपियाँले बढेर 2425 रुपियाँमा पुगेको छ, जुन शुक्रबार 2360 रुपियाँमा कारोबार भइरहेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बागमती मकवानपुरको थाहा नगरपालिका 10 टोखेला स्थित गणेश मानसीमा सडक खण्डमा मोटरसाइकल अनियन्त्रित भई ट्रकमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ।
बिसिङखेबाट टोखेलतर्फ आउँदै गरेको बा प्र 66 प 2352 नम्बरको मोटरसाइकल अनियन्त्रित भई तरकारी लोड गर्ने रोकिराखेको ना 7 ख 4276 नम्बरको ट्रकमा ठोकिएर मोटरसाइकल चालक स्थानीय 32 वर्ष अमिर गोपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रवक्ता श्यामु अर्यालले जानकारी दिनुभएको छ। दुर्घटना परी गम्भीर घाइते गोपालीको उपचार क्रममा मृत्यु भएको प्रहरीको भनाइरहेको छ। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को दुःखद खबरतर्फ लागौँ। एक वर्षअघि बिहे गरी नेकपा एमाले समानुपातिक सांसद सरिता पुनले 3 साता अघि आफ्नो पहिलो सन्तानलाई जन्म दिइन्। नयाँ जीवनलाई संसार देखाए लगत्तै उनी सोमीले भने संसारबाट बिदा हुनु परेको छ। रुकुमपुर पुथा उत्तर गङ्गा गाउँपालिका 10 ताक्सेरा बाती गाउँकी 32 वर्षीय सरिताको बिहे रुकुम पश्चिमको 8 नगरपालिका 3 स्यालीखरीका गोपाल एरीसँग भएको थियो र सरिता एमाले रुकुम पूर्वको तत्कालीन अध्यक्ष सतमान पुनकी छोरी हुन्। जिल्ला अध्यक्ष रहेको समय कोरोना कालमा सतमान मृत्यु भएको थियो। आमाले पहिले निधन भइसकेको छ। बुबाको मृत्युपछि राजनीतिक विरासत सरिताले सम्हालेकी थिइन्। हिजो साँझ उपचार क्रममा काठमाडौँ उनको निधन भएको। लुम्बिनी प्रदेश हिमाली जिल्ला रुकुम पूर्वबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्यको अप्रत्याशित निधनले जिल्ला शोकमा डुबेको छ। आफन्तहरू सबै काठमाडौँ लगेका छन्। दर्शकवृन्द, गर्भवती अवस्थामा सरिताको स्वास्थ्यमा समस्या देखिएपछि एक महिना अघि उनलाई काठमाडौँ लगिएको थियो। उनलाई शल्यक्रिया मार्फत साउन 22 गते छोरी जन्म दिएकी थिइन्। अहिले उनकी छोरी स्वस्थ छिन्। उनको हेरचाह सरिता नन्द र भाउजूले गरिरहेका छन्। 6 वर्षदेखि मुटु रोगबाट पीडित थिइन् सरिता। नेकपा एमाले रुकुम पूर्व अध्यक्ष लीलामणि गौतमले सरिताको शल्यक्रिया गरी बच्चा जन्म एक घन्टापछि नै मुटुको अर्को शल्यक्रिया गर्नु परेको समस्या आएको नेपाल प्रेसलाई बताएका छन्।